Hello, namaste. Welcome to Army Information Part 4, I'm guessing है। आज चाहिँ म बेसिक ट्रेनिङमा खाना अथवा what's food like for army training भनेर एउटा भिडियो बनाउन लागिरहेको छु। यो भिडियोमा चाहिँ म I'll go in little detail about what kind of food you get होइन आर्मीमा, अनि के खान पाइन्छ, के खान पाइँदैन ट्रेनिङको फेजमा, फुड रेस्ट्रिक्सन के के हुन्, कुन आवर्समा के के फुड सर्भ हुन्छ, अनि फिल्डमा डाउन रेन्ज जाँदाखेरि एफटिएक्स गर्दाखेरि के फुड खाए, के खाना खाइन्छ भन्ने कुरा म अलिकति एक्सप्लेन गर्छु है। Try to make it short. अब हेरौँ बोल्दै जाँदा कति लामो हुन्छ यो video. Okay, first of all मिलिट्रीमा जाने सबैजना सोल्जरहरू फुड is pretty standard, एकदम राम्रै हुन्छ है। किनभने you work out lot and you been training a lot, so you need to have lot of calories होइन। अनि यदि अझ दुब्लो हुनुहुन्छ भने you need calorie surplus. मोटाउनु भएको छ भने पनि at that time you trying to like work out so much that you're trying to burn you all the fats and convert into muscle होइन। So it depends what kind of हजुरको बडीमा चाहिँ कुन टाइपको मेटाबोलिजम भइरहेछ भनेर है। आर्मीमा अब खानाको कुरा गरौँ, पहिला सुरु टाइमको कुरा गरौँ है। बेसिक ट्रेनिङमा अथवा रेगुलर एआइटी अथवा त्यसपछि पनि like when you come and work, the dining hours भनेको चाहिँ डाइनिङ हल हुन्छ है, जसलाई चाहिँ डिफ्याक भन्छ, डाइनिङ हल फेसिलिटी है, डिफ्याक भनेर सर्टमा भन्छ। त्यसको स्ट्यान्डर्ड टाइम चाहिँ के हुन्छ भने बिहान ब्रेकफास्टको लागि चाहिँ 7:30 to 9 है, अनि 9 AM। अनि लन्चको लागि चाहिँ 11:30 खुल्छ, अनि 1300 भनेको 1 बजे है। त्यही भएर मिलिट्रीमा एएम पिएम हुँदैन because we use 24 hour time होइन। अनि अनदर is 16:30 to डिनरको लागि चाहिँ 16:30 to 1800 भनेको 4:30देखि 6 बजीसम्म डिनर खुल्छ होइन। That's the time when the dining hall opens. अनि अब बेसिक ट्रेनिङमा पनि if you're lucky, lucky भन्न खोजेको because when you're not going on field, FTX भनेको फिल्ड जहाँ चाहिँ जङ्गलमा गएर बस्ने, क्याम्प स्याम्प सेटअप गर्ने, टेन्ट सेटअप गरेर बस्न नपरेको बेलामा चाहिँ you pretty much eat in a dining facility है। अनि डाइनिङ फेसिलिटीमा खान जाँदाखेरि त्यो टाइममा जानुपर्छ। तर त्यो टाइममा you're not the only company, अब एउटा कम्पनी हुन्छ होइन। त्यस्तै अब मेरो कम्पनीमा तिनवटा प्लटुन थिए, प्लटुनमा 20-30 जनाको एउटा प्लटुन हुन्छ। त्यस्तै नै अर्को कम्पनी पनि हुन्छ होइन, डिफ्रेन्ट बटालियनहरू खाना आइरहेको हुन्छ डिफ्याकमा। So also time is very limited एउटा कम्पनीको लागि असाइन। त्यसमाथि हामी सोल्जरलाई चाहिँ आर्मीमा चाहिँ त्यो सुरुमा बेसिक ट्रेनिङमा चाहिँ we are trained to eat fast because everything is got done fast हो कि है। त्यही भएर त्यो खान टाइमै दिँदैन। Standard time is 10 minutes, so 10 मिनट्समा खाइसक्नुपर्छ सबै कुरा है। एकदम भोक लागिरहेको हुन्छ, अलि बढी टाइम भयो खान पाउँथ्यो कि जस्तो लाग्छ जहिले पनि। I never feel satisfied त्यहाँभित्र गएर, किनभने जहिले पनि खाएछ नि अझै बढी खान पाइन्थ्यो होला, टाइमै पुगेन हुन्थ्यो कि, जहिले पनि टाइम नपुगे खान नपाइरहेको हुन्थ्यो। अब त्यो भयो। ओके, मैले भने नि even though 7:30 to 9 AM खुल्छ dining facility for breakfast, but you only get 10 minutes to go sit down and eat है त्यो फुड। त्यतिखेर बोल्ने अब यो कुरा म अर्को भिडियोमा बनाउँछु जुन डिसिप्लिनको बारेमा, तर there is literally no time for you to talk because you just eating. यति फास्ट खानुपर्छ कि कहिलेकाहीँ चपाउनु पनि भ्याइँदैन, किनभने you just gotta put food in, भित्र राख्ने, पेटले काम गर्छ, एनर्जी डिस्ट्रिब्युट गर्छ होइन। Because you been working out, doing pushups lot, training गरेर हुन्छ, थाकेको हुन्छ शरीर है। खाना जति हाले पनि जान्छ त्यतिखेर, पच्छ मजाले है। त्यो त भयो टाइमको बारेमा है। अब खानामा के पाउँछ है? ब्रेकफास्टमा युजली आर्मीमा चाहिँ अब स्ट्यान्डर्ड ब्रेकफास्ट भनेको bacon, sausage, bread, peanut butter, अब प्यानकेक भयो होइन, फ्रेन्च टोस्ट हुन्छ, ड्राई सिरियल्स हुन्छ, दुध पाइन्छ है, फ्रुट पनि पाइन्छ, अमलेट भइहाल्यो। अनि तर अब यो स्ट्यान्डर्ड पोर्सन साइज हुन्छ, आफूले गएर निकाल्ने होइन। There someone else who is gonna serve and give to you है। अनि there is certain number of serving that each person gets. अब थप्नु बफे जस्तो भनेर थप्नु पाइँदैन। They will give you whatever that they think you might need. आफ्नो बडीलाई, हजुरहरूको बडीले, शरीरलाई जे जे चाहिन्छ नि त्यो डाइनिङ फेसिलिटीमा काम गर्ने मान्छेहरूले, अथवा sometimes a soldier will go and serve but under the supervision of dining facility है। अनि they will serve and give food to you है। बढी माग्न पाइँदैन, बढी यो दियो भन्नु पाइँदैन। अब सेम विथ अब लन्च टाइममा चाहिँ अब स्यालेड बार पनि ओपन हुन्छ होइन। अनि फुल मिल स्टेसन हुन्छ, त्यसमा चाहिँ अब fried chicken, sea food, pasta, usually pasta राख्छन् किनभने यो डाइनिङ फेसिलिटी पनि आर्मीकै फेसिलिटी छ, तिनीहरूलाई चिप हुन्छ नि त पास्ता बनाउन। अनि कहिलेकाहीँ पिज्जा हुन्छ होइन। सेम पिनट बटर ब्रेड भइरहेको हुन्छ है। अनि अब लिने, अनि त्यसपछि there is अब त्यो म डिसिप्लिनमा बनाउँछु, there is a video in which I'll talk about. There is standard way in you even you hold plates, even like if there is a cup, you hold दुइटा कप छ भने like you hold like this के कप पनि यस्तो जे पाइ त्यही गएर होल्ड गर्नु पनि पाइँदैन। There is certain rules to hold even the trays होइन। त्यसपछि ब्रेकफास्ट भयो। डिनरमा पनि युजली त्यस्तै त्यस्तै हुन्छ, लन्चमा जस्तै डिनरमा पनि उस्तै हुन्छ। त्यही भने नि मैले अघि, लाइक तिन टाइममै usually you only rarely we got like 15 minutes. त्यो पनि हामीले के अवार्ड, हाम्रो प्लटुनले के अवार्ड जित्यो भने हामीलाई एकचोटि सार्जनले, ड्रिल सार्जनले चाहिँ 15 मिनट खायो भने चाहिँ एकदम खुसी भएको थियो हामी, किनभने अब बल्ल हामीले भएको प्लेटमा भएको खाना खाएर भ्याउनु पाउने भयो भन्ने भएको थियो कि। नत्र भए चाहिँ usually it's 10 minutes, so you have to train to eat fast है, विदाउट चोकिङ, फेरि सर्को नपरिकन, सर्को पऱ्यो भने झन् खराब हुन्छ। त्यो कुरा भयो डाइनिङ हलको कुरा है। अब let's say we went down the range. Down the range भनेको के हो भन्दाखेरि ट्रेनिङ गर्ने एरियामा यो त अब लाइक यो कम्फोर्ट जोन, अब ट्रेनिङ त जहाँ पनि ट्रेनिङ भइरहेको हुन्छ, but I'm talking about when you go to like grenade range अथवा लाइक वेपन्स रेन्ज, त्यो त फिल्डमा जानु पऱ्यो। अब फिल्डमा जाँदाखेरि हट मिल पाइँदैन, सो प्याकेट एमआरई भन्ने हुन्छ, एउटा प्याकेज फुड हुन्छ। I wish I had here कि मसँग छैन रहेछ, नत्र म I'm gonna make another video है एमआरईको बारेमा। It's pretty interesting because you get this packet of food, अनि त्यसमा पानी हाल्यो थोरै, अनि खानाहरू तताउनु पनि मिल्छ कि, हिटर हुन्छ, लाइक केमिकल रियाक्सनबाट पानी तताएर। So you basically get hot meal, तर प्याकेट फुड हो क्या। अनि त्यो कति 5-6 वर्षसम्म लास्ट गर्छ कि त्यो फुड एकचोटि प्याक गरेपछि। त्यही भएर स्ट्यान्डर्ड एमआरई बाहिर किन्दाखेरि एउटा प्याकेटको $6-7 पर्छ यहाँ आर्मीको क्याम्पभित्र है। हामीले किन्नु पर्दैन, when you go to field तिनीहरूले प्रोभाइड गर्छन् होइन। अब त्यो खाने हो। अब कुरा गरौँ के के खान पाइँदैन है। आर्मीमा गएपछि कफी, चिया, अल्कोहल, सिगरेट, अब ड्रग्स, यो ड्रग्स आउट अफ क्वेसन, आर्मी कतै पनि पाइँदैन है। But I'm talking about basic ट्रेनिङमा नपाउने चाहिँ कफी, चिया, सिगरेट अनि जाँड खान कति पनि पाइँदैन, किनभने क्याफिन हालेको प्रडक्ट दिँदैन। अल्कोहल खायो भने त सिधै यो किक्ड आउट होइन, पनिसमेन्टको सहित। युसिएमजे हुन्छ, भनेको युनिफर्म कोड मिलिट्री जस्टिसबाट, त्यो लबाट you will be punished है। अनि त्यही सबैभन्दा गाह्रो चाहिँ त्यही हुन्छ कि क्याफिन खाएर उठ्ने मेरो बानी पनि थियो। अहिले चाहिँ मैले त्यही भएर धेरै चिया खान्छु because I did not get to drink tea when I was in basic training अथवा एआइटी।
तिनीहरू चाहिँ कति पनि पाइँदैन। Maybe in AIT, which is advance individual training, advance individual ट्रेनिङमा चाहिँ चिया कफी खान पाइन्छ। सिगरेट, अल्कोहल, ड्रग्स चाहिँ त्यहाँ पनि पाइँदैन, कम्प्लिटली ब्यान्ड है। After you get out, after you are done with the training soldier, then you might be able to use alcohol and cigarette. Drugs त क्वेसन, नो क्वेसन। ड्रग्स गर्ने, किनभने अल्कोहल टेस्ट है, ड्रग टेस्ट गरेर आउँछ। If they found, you will be kicked out of army है, regardless of you are training soldier अथवा नन ट्रेनिङ सोल्जर। र ट्रेनिङ सोल्जरमा त अब there is no question, because that's the time you're training and you cut off from all those stuff है। निकोटिन, क्याफिन भएको प्रडक्टहरू कम्प्लिटली क्लोज हुन्छ। अब कुरा गरौँ हङ्गर। यति भोक लाग्छ कि, यति भोक लाग्छ कि कुरै छोडिदिनुहोस्। म आर्मीमा गएर बेसिक ट्रेनिङमा जाँदाखेरि मात्र I realize what is importance of food भन्ने कि। Not only that, the sleep, अरू कुरा पनि सबै, like everything that we take for granted, like phone होइन, internet, everything, sleep, your relationship with people, you cannot take for granted, because आर्मीमा त्यो एक सितो खान एक्स्ट्रा पाए पनि कस्तो हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो कि। अनि अर्को कुरा अब फेरि डिफ्याक हलबाट चोरेर, लाइक लुकाएर आफ्नो रुममा लैजान मिल्दैन, किनभने त्यसलाई कन्ट्राब्यान्ड भन्छ। कन्ट्राब्यान्ड भएको थाहा पायो भने पुरै हलभरिको 60-70जना सोल्जरलाई पनिस गर्छ। अनि एकजनाले गर्दा 60-70जनाले दुःख पाउने छ, पुसअप गरेको गरे। हाम्रोमा त्यस्तै भएको थियो, एकजनाले पिनट बटरको त्यो यत्रो प्याकेट हुनु, त्यो ल्याएर लुकाएर टोइलेटमा खाएछ, ड्रिल थाहा पाए। त्यसपछि त हामी 60जना, कतिजना, 40जना केटाहरू थियौँ त्यो हलभरि, 3 घन्टासम्म पुसअप गरायो। त्यसपछि हामीले मप गर्नु पऱ्यो त्यो फ्लोर, यति पसिनै पसिना भएर कि लिटरली त्यहाँ। त्यही भएर त्यो लुकाउने, लुकाएर खान्छु भन्ने त चान्सै छैन है। चक्लेट, क्यान्डी, त्यो थप्दैछु है म कुरा, क्यान्डी, चक्लेट, अनि त्यसपछि डेजर्ट पनि खान दिँदैन, किनभने they think that यो सुगर भएको प्रडक्टले गर्दाखेरि चाहिँ नखुवाउने भन्छ क्या उनीहरूले सकेसम्म है। बेस्ट फुड एक्चुली त्यतिखेर हुँदाखेरि खाने भनेको चाहिँ अब चाहिँ चक्लेट मिल्क। चक्लेट मिल्कले रिकभरीमा हेल्प गर्छ है, दुध खानुहोस् टन्न त्यतिखेर। अनि गेटरेडहरू पाउँछ, गेटरेड खाने, इलेक्ट्रोलाइट बढाउने, किनभने पानी त तिनीहरूले कम्पलसरी खुवाउँछन् हजुरहरूलाई, ब्रेक दिई ड्रिङ्क वाटर भन्छ कि रुल जसरी, it's not a option to drink water, you have to drink के, त्यस्तो हुन्छ है। जुसहरू पाइन्छ त्यहाँभित्र, तर भन्यो नि, you have 10 minutes to eat everything. त्यो प्लेटमा ल्याएको खानेकुरा खानालाई एउटा प्लेट हो पाउनु, फेरि एउटा ट्रे, एउटा प्लेट, अनि त्यसपछि एउटा ड्रिङ्क हुन्छ, त्यही प्लेटमा जे जे आएको खायो त्यही हाल्यो होइन। पानी टन्न खाने, इलेक्ट्रोलाइट भएको कुराहरू खाने, जुसहरू खाने है। अनि मैले भनेँ नि सारी, मैले त्यो भोकको कुरा गर्दै थिएँ। अब टाइम 7:30देखि 9, के अरे 9, 7:30तिर खाना खायो भने 7:45सम्म सकिन्छ होला होइन। त्यसपछि एकैचोटि 11 बजीतिर, 12 बजीतिर भोक लागिरहेको हुन्छ, खायो लन्च है। त्यसपछि 16:30, 4:30 बजीतिर खायो, 5 बजीसम्म त। अनि त्यसपछि घर, त्यसपछि ब्यारेक्समा फर्किँदा 7 बजीतिर एकदम मर्ने गरेर भोक लाग्छ। अनि कहिलेकाहीँ राति नाइट ड्युटी हुन्छ कि, चार्ज अफ क्वार्टर्स भनेको सिक्यु हुन्छ, यो गार्ड बस्ने। त्यतिखेर त ओहो, भोक लागेर मरिजाउँ हुन्छ। यति भोक लाग्थ्यो कि, यति भोक लाग्थ्यो कि मलाई कहिलेकाहीँ त्यो बाहिर तल गएर घाँस खान जानुपर्छ या घाँसै खाए पनि एनर्जी आउँथ्यो, गाई भैँसीले खाएकै छ कि अरे भन्ने मेन्टालिटी हुन्थ्यो कि मेरो चाहिँ। त्यतिसम्म भोक लाग्ने त्यतिखेर। हङ्गर चाहिँ एकदम लागिरहेको हुन्थ्यो। अब के गर्ने, खान पाइँदैन, केही पनि खानेकुरा पनि छैन, लुकाउनु पनि पाइँदैन, चेक गर्छ रुममा पनि जताततै आएर चेक गर्छन् है। त्यसपछि पानी खायो बस्यो, त्यही पानी खायो। अनि भोलि कतिखेर हुन्छ र बिहान उठेर ब्रेकफास्ट खानु पर्ला होइन। हामीले चाहिँ आर्मीमा अब 2.5 महिना हुन्थ्यो, 2.5 महिना चाहिँ हामीले इन्टु 3 गरेर कतिवटा मिल बाँकी छ ग्रेजुएट हुन भन्ने सोच्थ्यौँ। यसरी दिमागै पुरै खानामा डिभाइड हुने कि कतिवटा खानापछि चाहिँ म ग्रेजुएट हुन्छु भन्ने मेन्टालिटी भएको थियो है। एनिवेज, या, त्यति नै हो खानेकुराको बारेमा है। म नेक्स्ट भिडियोमा चाहिँ त्यो एमआरई अनप्याक गरेर के के खानु पाउँछ त्यो देखाउँछु है। अनि यो बेसिक ट्रेनिङ पुरै एकैचोटि गर्नुभन्दा बरु यसरी मैले पार्ट बाई पार्ट एउटा मिल अथवा ट्रेनिङ डिसिप्लिनहरू बनाएर एउटा भिडियो सिरिज यसरी बनाउँछु भन्ने सोचिरहेको छु कि। अदर that, हस् त, बिदा हुन्छु है। सबैजना माया गरौँ, नेपाली कुरा प्रमोट गरौँ। नेपालमा पनि भिडियो हेरिरहनु भएको रहेछ है। सबैजना धन्यवाद। क्वेसन भए लेखिरहनुहोस् है कमेन्टमा, उसमा। I'll try my best to reply है। अदर that, सबैको विक राम्रो होस्। हस् त, नमस्ते।